Hello hello, test test, hello, check।
बाबा।
यसपालिको मेरो एमएको रिसर्च त भाइको, यो एमएको रिसर्च त
उयो।
के अरे?
भाइको ब्याचलरको डकुमेन्ट खोज्दा नै पो कम्प्लिट हुन्छ जस्तो छ। अनि हिजो अस्तिदेखिको खोज्दा खोज्दा क्याम्पसमा गयो, क्याम्पसमा छैन कुनै, त्यहाँनिर मार्कसिटहरू रेकर्डहरू
यो बनाउने। तिनवटा एउटा बनाउने, एउटा
के तिनवटा बनाउनु पर्ने के के हो?
केही भेटिन्न। अनि त्यसपछि फेरि बल्खु आयो, बल्खुमा पनि भेटिन्न।
यो पातो त यो आउनु।
विभिन्न प्रक्रिया गर्दा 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 अनि एकले अर्को डिपार्ट, अर्कोले अर्को विभागमा भनेर
तिनवटा बनाउने।
बनाउनु त अनि।
भन्छ।
म बनाउने हो कि तपाईँ यहाँ लाइन गरिदिनु त्यस्तै तिनवटा तिनवटाको लागि बराबर लाइन तान्ने अनि दुइटाको लागि यता बराबर।
IT हुँदै मेन सम्म जाँदासम्म पनि अब त्यहाँ पनि जुन चाहिँ सिस्टममै कम्प्युटरमै नभेट्नु, नेटमै नभेट्नु भनिसकेपछि, त्यहाँनिर डाटै नभेटिसकेपछि अनि म त झन्
ओके।
सबै मसी मसी लगाइसक्यो।
साह्रो जबसम्म भेटिनँ तबसम्म झन् साह्रो चाहिँ अनि लागि परेको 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 3-4 दिनको बादमा
च्यात्तो लाग्यो तर।
चिया त
अनि त्यसपछि चाहिँ बल्ल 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 आज चाहिँ
खै केले गर्नु?
ए, जसले गरे नि हुन्छ।
जस हुन्छ कि जस्तो, अनि गोप्य शाखाबाट चाहिँ हुन्छ कि जस्तो जस बुझेको छु।
रेड पनि छ, ब्ल्याक पनि।
अनि त्यहाँनिर चाहिँ अनि त्योभन्दा अघिल्लो दिनहरूमा जति पनि खोजेको चाहिँ अनि सिमल नम्बर नभएको कारणले गर्दाखेरि पैसा तिरेर फाइन तिरेर सिमल नम्बर निकालियो। अनि त्यो अनुसारको फेरि खोज्दाखेरि नभेटिसकेपछि फर्स्ट इयरकोले चाहिँ एकदम गाह्रो बनाइरहेको अवस्था थियो। अनि पछिबाट चाहिँ अनि खोज्दै खोज्दै अन्तदेखि IT विभागमा गइयो, आइटीदेखि पनि मेनमै पुग्यो, त्यहाँ पनि नभइसकेपछि यहाँ नभएको चाहिँ हुँदैन भनेर भनिरहेको थियो त्यहाँको सरले। अनि सबैसँग प्रायः सबै विभागको सबै डिपार्टकोसँग मेरो डिस्कस पनि चल्यो भयो, क्याम्पसमा त हुने नै भइहाल्यो। अनि त्यसपछि क्याम्पसमा पनि हिजोको दिनमा मैले दिनभरि लाएर सबै इयरको खोजेको, एउटा मात्र भेटेँ, त्यो
चिया
फेरि च्यात्ने भनेपछि सबै च्यात्ने त होइन नि।
पनि पास भएको भेटेँ। अनि त्यसपछि जुन रेगुलरको चाहिँ जुन खोज्नु परेको त्यो चाहिँ भेटिनँ, अनि जुन नहुँदा पनि हुन्थ्यो भन्ने त्यो चाहिँ पो भेटियो।
ल।
अनि त्यहाँदेखि जुन चाहिँ अब रेगुलरको चाहिँ मैले भेट्दा भेटिनँ, भर्ना अर्थात् एडमिसन भएको इयरको चाहिँ भेटिएन। त्यसपछि समस्या त्यहाँ पनि भेटिएन। अनि त्यसपछि सबै खोजेँ मैले, अनि भएको जति अनि सबै इयरको खोज्दाखेरि भेटिएन, त्यहाँ पनि पाइएन। अनि यता बल्खुमा पाइएन। अनि आज चाहिँ गोप्य शाखाबाट चाहिँ यसो हेर्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि नामको सवालमा चाहिँ अनि मलाई भन्छ, अनि किन एउटै नामको दुईटाको एउटै नाम राखेको भनेर भन्छ। अनि नाम त फाल्टो, फेरि भाइको नाम दिवस, मेरो नाम दिवस। अनि म त्यहाँ पनि फेरि डिस्कस चल्यो। अनि त्यसपछि डिस्कस गर्यो गर्यो, त्यसपछि अनि अन्त्यमा सुटुक्क उता भित्रबाट त्यहाँ के डिटेल्समा अब के हेऱ्यो क्या अरे डकुमेन्टहरू कोही के कुनै, अब त्यो चाहिँ थाहा भएन। अनि त्यसपछि मैले पत्ता लगाएर आएँ, तपाईँकै नाममा पो रहेछ, दिवसकै नाममा पोलिटिकल साइन्स र जर्नलिजम पढ्ने को भनेर सोध्यो। म चाहिँ हो, दाइ चाहिँ हो भनेर भने। त्यसपछि पोलिटिकल साइन्स र मेजर नेपाली पढ्ने को भने चाहिँ मेरो भाइ दिवस हो भनेर भने। त्यसपछि चाहिँ यो तपाईँकैमै सबै यो एक्जामको चाहिँ तपाईँकोमै आएको छ, तपाईँकोमै छ, तपाईँकै नाममा छ भनेर भनिसकेपछि चाहिँ
यताबाट बनाउन यहाँ यो
यहाँ
अनि त्यो चाहिँ कसको कमजोरी थियो, हाम्रो हो भनेर भने। अनि विद्यार्थीको। अनि त्यसपछि मेरो योभन्दा निकै अगाडि प्लस टूमा पनि जब 11मा पनि मेरो त्यत्रो पढेर उ गर्दै गर्दाखेरि अनि त्यसपछि क्लासहरू, ट्युसन क्लासहरू लिँदै गर्दा, कोचिङहरू सबै कुरा लिँदै गर्दा पनि 0 आएको थियो। अनि कति चाहिँ एब्सेन्ट। अनि त्यसपछि प्लस टूको 12मा 0.8 आएको थियो मेरो इङ्ग्लिसमा। अनि त्यस्तो भयो। तर म त्यतिखेर चुप्प लागेँ, त्यो कुराहरू पनि मैले ल्याइदिएँ, गरिदिएँ। अनि त्यो चाहिँ के हो, यो विद्यार्थीको कमजोरी हो भनेर अनि गरेँ। नत्र म त यो यदि नभएको भए त भनेर अस्तिदेखि म तातिरहेको थिएँ, नत्र सम्बन्धित निकायसम्म यसलाई चाहिँ, यो केसलाई चाहिँ म केस यो उसलाई चाहिँ मैले केस गर्न खोजिरहेको थिएँ।
भयो।
त्यो पनि मैले
अर्को बनाउने अझै बर्डर
अब चाहिँ ठुलो
अस्तिदेखि अरूलाई पनि भनेको थिएँ, क्याम्पसमा पनि अनि यतातिर पनि नभन्दै आज चाहिँ अन्तमा फाइनल्ली कुरो जस मिल्छ जस्तो गरेको छ।
ठुलोले हुँदैन। यति भयो। अब
अनि त्यो भएको कारणले अब तपाईँहरूको यो तपाईँको नाममा रहेछ, अब क्याम्पसबाट चाहिँ तपाईँले चाहिँ त्यो
दुइटा किन चाहियो भने एउटा हो।
दुईटा मिल्छ मिल्छ भन्छ।
यो यति यति नम्बरको चाहिँ यो भाइको भाइ हो र यति यति नम्बर चाहिँ यो चाहिँ दाइ हो भनेर चाहिँ प्रमाणित गरेर लिएपछि हुन्छ।
पर्दैन, यसमै बनाऊ। त्यो पछि छ। 35, 40,
अनि त्यसपछि ट्रान्सक्रिप्ट निकाल्नु भनेपछि ल हुन्छ, त्यसो भए चाहिँ तपाईँले उ गर्नुभयो, अन्तिममा पत्ता
50, 50, 450।
अब यस्तो गर्ने, यति अनि यति, यो दुइटा भइहाल्यो।
लगाउनु भयो, मेरैमा परेछ, ल ठिकै छ। अब त्यो कसरी त्यो हुन गयो, अब यो त त्यस्तो नहुनुपर्ने, तर पनि टेक्निकली कहिलेकाहीँ अब मान्छे हो गल्ती हुन्छ, तर जे होस् अन्तिममा थाहा भयो।
अनि एउटाको यति अनि।
अब मिल्यो भने ल ठिकै छ नि त भनेर अनि म चाहिँ एकदमै उहाँलाई अनि त्यो पत्ता लगाउने सरलाई धन्यवाद दिएर म चाहिँ फिरेँ। अनि धेरै दुःख पाइरहेको थिएँ अस्तिदेखि र त्यो दुःख पाइरहेको अवस्थामा म चाहिँ अनि त्यसपछि अस्तिदेखि नै अनि एक प्रकारले चाहिँ यो चाहिँ कसरी के चाहिँ हुन गयो भनेर म चाहिँ यसको चाहिँ अनुसन्धान गरिरहेको थिएँ, खोजिरहेको थिएँ। आज बल्ल बल्ल पत्ता लाग्यो। भरे दाइकै नाममा पो छ भन्छ अनि मेरै नाममा पो। मैले कसरी चाहिँ दाजु र भाइको एकैचोटि एक्जाम दिन पाएँ, दिन मिल्यो, अचम्म लाग्छ। त्यसरी समस्याहरू विशेष गरिकन यो शिक्षा क्षेत्रमा म भएको देख्छु र भेटिन्छ विभिन्न त्रुटिहरू।
ए बिचाको नि हो क्या मेरो छैन।
र राम्रोसँगले हामीले खोजीनीति गरिएन भने त्यत्तिकै पनि हुने रहेछ। अनि हामी सँगै एक्जाम दिएको मलाई थाहा छ, हामी रेगुलर हामी सँगै हामी 5जना टिम थियौँ, विशेष गरी हामी गाउँको भनेर भन्दा पनि उहाँले छुट्याएको दिएकै छैन भनेर बकाइदाले भनेको। अनि त्यसपछि होइन त्यसो होइन भनेर मैले गरेको। अनि आज चाहिँ बल्ल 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 अनि पत्ता लागेको छ। र मेरो रिसर्च अर्कोतिर हो, तर कुनको रिसर्च गर्नुपर्ने अझ कुनको रिसर्च भइरहेछ। एउटा रिसर्च चाहिँ कम्प्लिट भयो जस्तो मलाई लाग्दैछ। र यस्तो त्रुटिहरू चाहिँ फेरि आगामी दिनहरूमा बल्खुमा भएको जो जति पनि त्यो डिपार्टमेन्टदेखि लिएर कलेज क्याम्पसले नगरोस् भन्ने मेरो सुझाव पनि छ अनि सल्लाह पनि छ। अहिले यस्तो मेरै आफ्नै पनि त्यस्तो समस्याहरू भएको छ। 11-12मा 0.8 आएको छ एउटामा, 12मा भने अर्कोमा 0.0 आएको छ, 0 पोइन्ट भन्दा पनि 0 आएको छ, अर्थात् एब्सेन्ट भनेर लेखाएको छ। त्यत्रो बकाइदाले एक्जाम दिँदै गर्दा मैले चेक गर्दाखेरि म्यासेजमा त्यतिखेर चेक गर्दाखेरि चाहिँ त्यो सिस्टम अनुसार चेक गर्दाखेरि चाहिँ अनि अरू पास भएको छ, त्यो चाहिँ इङ्ग्लिसको चाहिँ 0 आएको थियो। म अचम्म लागेको थियो त्यतिखेर, र पनि चुप लागेर अर्को वर्ष दिएर जस राम्रो भएको छ, पास भएको छ। यस्तो समस्याहरू चाहिँ आगामी दिनहरूमा चाहिँ नदोहोरिएको होस् भन्न चाहन्छु।
तिम्रो रेड अब अरू को को छ?
र भाइको केसमा पनि अब मेरोमा पो त्यो सबै यो भयो भनेर भन्दाखेरि म पनि छक्क परेँ।
अरू
भन्न म त उसको दाइ थिएँ, अनि त्यसपछि सजिलै भयो, ठिकै भयो।
यो दुइटा बनाउने होइन?
अनि यदि अरू कोही कसैको नाममा त्यसरी गएको भएदेखि त कहाँ खोज्ने, कसरी गर्ने, समस्या त उहाँहरूलाई नै हुन्थ्यो होला नि।
अनि यो दुइटा भइहाल्यो।
त्यस कारणले गर्दाखेरि मान्छे पास भइसकेको छ, भरे रेगुलरको पनि चाहने भयो, त्यो खोज्यो छैन, सिस्टममा छैन, सिम्बल नम्बरबाट हान्यो छैन, केहीमा पनि छैन भनिसकेपछि यति गाह्रो थिएन।
एउटा तिनवटा बनाउनु। दुइटा
तर अन्तिममा मिल्ने भएको छ, त्यसैमा खुसी। धन्यवाद। ल।